प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी चिनपिङको द्विपक्षीय वार्तापछि चीनको विदेश मन्त्रालयले प्रकाशन गरेको विज्ञप्तिमा नेपालले चीनको विश्व सुरक्षा पहल अर्थात् जीएसआईमा सहमति जनाएको उल्लेख भएपछि विवाद चुलिएको छ। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा सहभागी हुन प्रतिनिधिमण्डलका साथ पुगेका प्रधानमन्त्री ओलीले सम्मेलनको पूर्व सन्ध्यामा राष्ट्रपति सीसँग गरेको कुराकानीको चिनिया रिडआउटमा ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुरा परेको हो। तर चीनमा हुँदै ओलीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले जीएसआईमा जोडिन नेपालले सहमति नजनाएको स्पष्ट पारे। नेपाल फर्किए लगत्तै परराष्ट्र सचिव अमृत बहादुर राईले पनि जीएसआईमा नेपाल जोडिन सहमति नगरेको बताए। नेपाली प्रतिनिधिमण्डलमा रहेका शिक्षा मन्त्री रघुजी पन्तले पनि नेपालको सहमति बिना नै चीनले विज्ञप्तिमा जीएसआईको कुरा राखेको बताएका छन्। यति हुँदाहुँदै पनि बुधबार प्रतिनिधि सभामा सत्तापक्षकै सांसदहरूले चीनको सुरक्षा रणनीतिको रूपमा रहेको जीएसआईमा नेपाल जोडिएको वा नजोडिएको विषयमा सरकारले स्पष्ट पार्नुपर्ने माग गरेका छन्। कुनै पनि महाशक्तिको सुरक्षा रणनीतिमा सहभागी नहुने असंलग्न नीति अँगालेको नेपालले जीएसआईमा जोडिन नहुने उनीहरूको भनाइ छ। के हो त चीनले प्रस्ताव गरेको ग्लोबल सिक्युरिटी इनिसिएटिभ, जसले नेपालीहरूलाई तर्साइरहेको छ? यसका बारेमा पहिला बुझौँ र यसमा नेपाल जोडिन हुने कि नहुने विमर्श गरौँ। चीनका राष्ट्रपति सीले सन् 2022 को बोआओ फोरममा जीएसआईलाई पहिलोपटक सार्वजनिक गरेका थिए। त्यतिखेर उनले यसमार्फत साझा सुरक्षा र सबैको जित हुने गरी सहकार्य गरिने भनाइराखेका थिए। तर यसले चीनको कुन अभिष्ट पुरा गर्न खोजेको हो भनी स्पष्ट भएको थिएन। त्यसको महिनौपछि सन् 2023मा चीनले यसका सम्बन्धमा विस्तृत अवधारणा पत्र जारी गरेको थियो, जसलाई सन् 2025मा जारी गरिएको चीनको राष्ट्रिय सुरक्षा सम्बन्धी श्वेतपत्रसँगै राखेर अध्ययन गर्नुपर्ने हुन्छ। 10 पृष्ठ लामो उक्त अवधारणा पत्रमा साझा, विस्तृत, सहकार्यमूलक र दिगो सुरक्षामा प्रतिबद्ध रहने, सबै मुलुकको सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई सम्मान गर्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्र र सिद्धान्तहरूको पालन गर्ने, सबै मुलुकका वैध सुरक्षा चिन्ताहरूलाई गम्भीरताका साथ लिने, अविभाज्य सुरक्षा अर्थात् एउटा देशको सुरक्षाले अर्को देशको सुरक्षामा असर पार्न नहुने, देशहरूबीच विद्यमान विवाद र भिन्नताहरूलाई संवाद र परामर्शको माध्यमले शान्तिपूर्वक समाधान गर्ने, परम्परागत र गैर परम्परागत क्षेत्रमा सुरक्षा कायम गर्ने, सुरक्षा रणनीतिमा विकासलाई पनि समाहित गर्ने लगायतका प्रतिबद्धताहरू व्यक्त गरिएका थिए। यी कुराहरू खासै नौला लाग्दैनन्। हुन पनि पञ्चशीलको सिद्धान्तबाट प्रेरित भएर चीनले त्यसकै जस्तो भाषा जीएसआईमा पनि पारेको हो। पञ्चशीलले शान्तिपूर्ण सहअस्तित्व, एक अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप, एक अर्काको भौगोलिक अखण्डता र सार्वभौमसत्ताको सम्मान, अनाक्रमण र समानता एवं पारस्परिक लाभ, यी पाँचवटा कुरालाई समेट्छ। चीन र भारतले सन् 1950को दशकमा पञ्चशीलको सिद्धान्तलाई प्रवर्धन गरेका थिए। एससीओ सम्मेलनमा भाग लिन पुगेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको कुराकानीमा पनि चीनका राष्ट्रपति सीले पञ्चशीलको सिद्धान्तमा रही दुई देशको सम्बन्धलाई अघि बढाउनु पर्ने बताएका छन्। त्यसबाट प्रभावित भई नेपालले पनि आफ्नो परराष्ट्र नीतिमा पनि पञ्चशीललाई अँगालेको छ। नेपालको संविधानको धारा 51 ङ 1मा पञ्चशीलको सिद्धान्त उल्लेख गरिएको छ। जीएसआईलाई स्पष्ट पार्नका लागि चीनले धेरै पटक छलफलहरू पनि चलायो र शान्त रूपमा विभिन्न देशहरूबाट यसमा समर्थन हासिल गर्नका लागि पैरवी पनि गर्यो। अहिले यसमा 80 भन्दा बढी सरकार र अन्तर्राष्ट्रिय सङ्गठनहरूले समर्थन गरेको चिनियाहरू दावी गर्छन्। यसको भाषाको अध्ययन गर्दा यो खेमाबन्दी गरेर खेमाभित्रका सदस्यहरूको सुरक्षामा केन्द्रित रहने पहल जस्तो देखिँदैन। पश्चिमी सैन्य सङ्गठन नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नेटोको जस्तो खेमाबन्दी जीएसआईले गर्न खोजेको पाइँदैन। सन् 1949मा शीतयुद्ध सुरु भएपछि तत्कालीन सोभियत सङ्घलाई विस्तार गर्न नदिनका लागि रोकावट कन्टेनमेन्टको नीति अनुरूप नेटोको गठन गरिएको थियो। यसको उद्देश्य नै फौजी तयारी, निवारण र आवश्यक परेमा हस्तक्षेप गर्ने भन्ने थियो। नेटो विधानको धारा 5मा एक सदस्यमाथिको आक्रमणलाई सबै सदस्यमाथिको आक्रमण मानेर त्यसको प्रतिकार गर्ने व्यवस्था थियो। शीतयुद्धभरि त्यसको उपयोग गरिएन, तर अलकायदाले अमेरिकाको न्युयोर्क सहरमा रहेको ट्विन टावरमा आतङ्कवादी आक्रमण गरेपछि त्यो धारा जगाइयो र अमेरिकासँगै अन्य सदस्य राष्ट्रहरू पनि युद्धमा होमिए। यस व्यवस्थाले खेमाबन्दी र सदस्यहरूको सुरक्षामा केन्द्रित रणनीतिलाई उजागर गरेको छ। अझ नेटोको आक्रामक विस्तार गरेर रुसलाई युक्रेनमाथि आक्रमणका लागि बाध्य पार्ने काम पनि पश्चिमले गरेको छ। तर जीएसआईमा धारा 5को बाध्यकारी रक्षा सम्झौताको व्यवस्था छैन।
यसमा जसलाई पनि सदस्य बन्न छुट छ। नाममा परेको ग्लोबल शब्दबाटै थाहा हुन्छ यसले सम्पूर्ण विश्वलाई समेट्न खोजेको छ। यसमा कुनै सेनाको परिकल्पना गरिएको छैन र नेटोको जस्तो एकीकृत कमान्डको व्यवस्था पनि छैन। चीनले यसलाई खेमाबन्दी भन्दा पनि खुला पहलका रूपमा प्रस्तुत गरेको छ। यसमा सामरिक भन्दा पनि अन्य किसिमका सुरक्षा पहलहरूको बढी चर्चा गरिएको छ। यस पहल मार्फत चीनले अर्को मुलुकलाई सुरक्षा उपलब्ध गराउने अर्थात् नेट सिक्युरिटी प्रोभाइडरको भूमिका निर्वाह गर्न खोजेको छैन। बरु उसले विद्यमान र भविष्यमा युद्ध तथा विवादलाई संवाद र मध्यस्थता मार्फत रोक्ने वा समाधान गर्ने भनेको छ। यति हुँदाहुँदै पनि यसको रणनीतिक अभिष्टलाई बेवास्ता गर्न सकिँदैन। जीएसआईले शान्तिलाई प्राथमिकता दिएको भए पनि अमेरिका नेतृत्वको सुरक्षा व्यवस्थाको विकल्पका रूपमा यसलाई जानी नजानी अघि सारिएको देखिन्छ। युक्रेन युद्धपछि अमेरिकाले नेटोको दायरालाई विस्तार गर्दै जापान, दक्षिण कोरिया र फिलिपिन्सलाई पनि समावेश गर्ने गरी एसियाली नेटो बनाउन खोजेको पृष्ठभूमि विचारणीय छ। अझ त्यतिले नपुगेर भारत, जापान र अस्ट्रेलियालाई समेत समेटेर बनाएको क्वाडका साथै अस्ट्रेलिया र बेलायतलाई जोडेर बनाएको अकस साझेदारी पनि चीनको घेराबन्दी रणनीतिकै अङ्ग भएको स्पष्ट छ। त्यसलाई काउन्टर दिनका लागि चीनले वैकल्पिक सुरक्षा रणनीति ल्याएको देखिन्छ। बेजिङलाई कूटनीतिको केन्द्रमा राख्ने गरी यो रणनीति आएको छ। इतिहासकै सबभन्दा भव्य एससीओ सम्मेलनका साथै विशाल सैन्य परेडको आयोजना गरेर चीनले आफू कूटनीतिको केन्द्रमा रहेको सन्देश दिइसकेको छ। त्यसो त कतिपय मुलुकहरूमा जीएसआईप्रति सद्भाव जगाउन पनि चीन सफल भइसकेको छ। अफ्रिकाका 40वटा मुलुकहरूले जीएसआईमा सहमति जनाउँदै चीनसँग सुरक्षा सहकार्य थालिसकेका छन्। गत जुन महिनामा 40वटा अफ्रिकी मुलुकका सुरक्षा अधिकारीहरूलाई चिनिया जनमुक्ति सेनाले नानकिङमा रहेको आर्मी कमान्ड कलेजमा आतिथ्य गरेको थियो। फोरम अन चाइना अफ्रिका कोअपरेसनको कार्ययोजना बमोजिम चीनले अफ्रिकी मुलुकका 6000 जना वरिष्ठ सैन्य अधिकृतका साथै भर्खर करियर थालेका 500 जना सैन्य अधिकृतलाई सन् 2027 को सेप्टेम्बरसम्ममा तालिम दिने भएको छ। त्यस्तै 1000 प्रहरीलाई पनि प्रशिक्षण दिने योजना छ। त्यस्तै पश्चिम एसियामा अमेरिकी प्रभुत्वको प्रतिकार गरिरहेको इरान जस्तो मुलुकले जीएसआईलाई सुरक्षा छाताका रूपमा लिन थालेको छ। हालै इजरायलसँग भएको युद्धपछि इरानले चीनबाट क्षेप्यास्त्रका ब्याट्रीहरू प्राप्त गरेको मिडल इस्ट I नामक पत्रिकाले समाचार प्रकाशन गरेको थियो। दक्षिण पूर्वी एसियाली मुलुकहरूमा पनि चीनको जीएसआईप्रति आकर्षण देखिएको छ। इन्डोनेसियाले समेत यसमा चासो देखाएको छ। कम्बोडियाको रिम नेभल बेसलाई चीनले स्तरोन्नति गर्न खोज्दैछ। त्यहाँ चिनिया सैनिकहरू तैनात भएर गल्फ अफ थाइल्यान्डमा निगरानी गर्ने सम्भावना बढेको बताइन्छ। नेपालको कुरा गर्नुपर्दा चीनको जीएसआईमा जोडिनका लागि दबाब परेको देखिन्छ। सन् 2022 को सेप्टेम्बरमा चीनको आग्रहपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले जीएसआई सम्बन्धी कार्यक्रममा लिखित मन्तव्य पठाएकी थिइन्। त्यसअघि र पछि पनि चीनले नेपाललाई लगातार जीएसआईमा जोडिन आग्रह गर्दै आएको छ। नेपालले चीनको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा सरोकार देखाएको भए पनि ग्लोबल सिभिलाइजेसन इनिसिएटिभप्रति उदासीनता देखाएको छ भने ग्लोबल सिक्युरिटी इनिसिएटिभमा जोडिन अन्कनाइरहेको छ। यसपालिको एससीओ शिखर सम्मेलनमा चीनले विश्व सुशासन पहल अर्थात् ग्लोबल गभर्नेन्स इनिसिएटिभ समेतको घोषणा गरेको छ। प्रधानमन्त्री ओलीले एससीओ प्लसमा सम्बोधन गर्ने क्रममा त्यसलाई सकारात्मक रूपमा लिएर त्यसमा नेपाल जोडिन सक्ने सङ्केत दिएका छन्। चिनिया नेतृत्वको सुरक्षा संरचनामा जोडिनु असंलग्नताको सिद्धान्त प्रतिकूल प्रतीत हुन्छ। अमेरिकाको हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजी र स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा जोडिन आनाकानी गरेको नेपालले सन्तुलन कायम गर्नका लागि पनि जीएसआईमा सहभागी हुन मिल्दैन। तर चीनले जीएसआईलाई गैरसैन्य सुरक्षा नीतिका रूपमा प्रचार प्रसार गरिरहेको छ। यसमा जोडिएपछि नेटोको धारा 5 जस्तो सामूहिक प्रतिरक्षाको बाध्यता नहुने चिनियाहरूको भनाइ छ। यसमा जोडिएर नेपालले सुरक्षा संवादमा सहभागी हुने अवसर पाउनेछ। परम्परागत सामरिक जोखिम भन्दा पनि जलवायु परिवर्तन, सङ्क्रामक महामारी, साइबर सुरक्षा, जैविक सुरक्षा, प्रति आतङ्कवाद कारबाही र शान्ति सेना तैनाथी जस्ता गैर परम्परागत जोखिमका क्षेत्रमा नेपालले विभिन्न देशसँग सहकार्यको अवसर जीएसआई मार्फत पाउन सक्छ। जीएसआईका समर्थकहरू यसबाट नेपाललाई विभिन्न लाभ हुने बताउँछन्। बहुध्रुवीय विश्वको सुरक्षाका मूल्य मान्यतालाई परिभाषित गर्नका लागि नेपालले यसमार्फत सक्रिय भूमिका निर्वाह गर्न सक्ने उनीहरूको कथन छ। त्यससँगै जीएसआईले विकासलाई सुरक्षाको आधार बनाएकाले नेपालले आफ्नो लागि आवश्यक पूर्वाधार, ऊर्जामा सहकार्य तथा प्रविधिको उपयोगलाई बृहत्तर सुरक्षाको सङ्कथनभित्र पार्न सक्छ। त्यसैगरी यसले भारत र अमेरिकाको सुरक्षा रणनीतिसँगैको तेस्रो स्तम्भका रूपमा काम गरेर नेपाललाई विकल्प प्रदान गर्न सक्ने समर्थकहरूको भनाइ छ। त्यस अवस्थामा कुनै एक महाशक्तिले नेपालको रणनीतिक वृत्तमा प्रभुत्व जमाउन सक्दैन। तर यी लाभहरूको तुलनामा जोखिमहरू उच्च रहेको तथ्यलाई मनन गर्नुपर्ने हुन्छ।
चीन र अमेरिका बीचको प्रतिस्पर्धा चर्किरहेको अवस्थामा नेपालले गैरसैन्य हैसियतमा भए पनि जीएसआईमा जोडिएमा भारत र अमेरिकाले त्यसलाई चीनको पोल्टामा गएको भनी व्याख्या गर्नेछन्। नेपालमा अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतामाथिको विवाद अझैसम्म कायम छ। त्यसलाई चीनले खुलेर विरोध गरेको थियो, जसलाई अमेरिकीहरूले याद गरिरहेका छन्। चीनको सुरक्षा पहलमा नेपाल जोडिँदा अमेरिकाको चर्को विरोध र प्रतिरोध हुने पक्का छ। त्यसो त नेपालले नचाहेको भए पनि अमेरिकाले हिन्द प्रशान्त क्षेत्रको परिधीय साझेदार अर्थात् आउटलायरका रूपमा नेपाललाई चित्रित गरिसकेको छ। त्यसका साथै नेपालले भारतसँग केही समय अघि मात्र सुरक्षा संवाद गरेको थियो। गत जुन 23 र 24मा नेपाल र भारतबीच भारतको पुणेमा India Nepal bilateral consultative group on security इस्युजको 16औं बैठक बसेको थियो। सन् 2003मा गठन गरिएको यो समूहको पछिल्लो बैठकमा सैन्य प्रशिक्षण, रक्षा उपकरणको आपूर्ति, संयुक्त विपद राहत कारबाही र संयुक्त सैन्य अभ्यासको विस्तार लगायतका विषयमा कुराकानी भएको थियो। नेपाली प्रतिनिधिमण्डलले पुणेमा रहेका हात हतियार उत्पादन केन्द्रहरूको समेत भ्रमण गरेको थियो। यसरी भारतले नेपालसँग रक्षा सहकार्य घनीभूत बनाउन खोजेको अवस्थामा चीनको जीएसआईमा नेपाल जोडिँदा भारतले सुरक्षा जोखिम अनुभव गर्ने सुनिश्चित छ। त्यससँगै जीएसआईले कुन दिशा तय गर्छ भन्ने पनि ठेगान छैन। अहिले यसले थ्यान्स्या, अङ्ग्रेजीमा अल अन्डर हेभन भनिने विश्वव्यापी न्याय, सद्भाव र अन्तःसम्बन्धको सिद्धान्तलाई अङ्गीकार गर्दै सम्पूर्ण विश्वकै सुरक्षाका लागि पहल गर्ने बनेको छ। तर भूराजनीतिक तनावहरू चर्किँदै गएमा यसलाई सामरिक गठबन्धनमा परिणत गर्न सकिने सम्भावनालाई नकार्न सकिन्न। पश्चिमसँग चीनको तनाव युद्धमा परिणत भएको खण्डमा नेपालले चीनको पक्षमा उभिनुपर्ने बाध्यता आइलाग्न सक्छ। त्यसले नेपालको असंलग्न परराष्ट्र नीतिको मर्ममा आघात गर्नेछ। चीनसँगको रणनीतिक साझेदारीबाट उत्पन्न हुने दबावलाई नेपालले थेग्न नसक्ने अहिलेको अवस्थाले नै स्पष्ट पार्छ। नेपालले चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा सन् 2017मै हस्ताक्षर गरेको भए पनि यतिका वर्ष बित्दा समेत एउटा परियोजना पनि अगाडि बढेको छैन। यसबाट असन्तुष्ट बनेका चीनका राष्ट्रपति सीले प्रधानमन्त्री ओलीसँगको वार्तामा यसको कुरा उठाएको बताइएको छ। भारत र पश्चिमको दबावका कारण नेपालले विकासमा सीमित बीआरआईलाई अगाडि बढाउन नसकेको पृष्ठभूमिमा सुरक्षा रणनीतिसँग जोडिएको जीएसआईलाई कार्यान्वयन गर्न लगभग असम्भव नै हुनेछ। त्यसैले तत्कालका लागि नेपालले पर्ख र हेरको नीति अवलम्बन गर्नुपर्ने हुन्छ। चीन पनि नरिसाओस्, भारत र पश्चिम पनि सशङ्कित नहुन् भनी नेपालले कूटनीतिक सन्तुलन मिलाएर रणनीतिक दुविधाको नीति अङ्गीकार गर्नुपर्छ। नेपालले जीएसआईका मञ्चहरूमा पर्यवेक्षकको हैसियतमा सहभागिता जनाउँदा खासै फरक पर्दैन। यद्यपि पूर्व राष्ट्रपति भण्डारीको भर्चुअल सहभागितामा पनि चर्को विवाद निकालिएको थियो। जीएसआई अन्तर्गत चीनले बाध्यकारी सम्झौतामा हस्ताक्षर गराउन खोजेछ भने नेपालले त्यसको प्रतिकार गर्न सक्छ। तर जीएसआई अन्तर्गत शान्ति सेना, जलवायु सुरक्षा र विपद प्रतिकार्य लगायतका विषयमा नेपालको विज्ञतालाई जीएसआईले उपयोग गर्न खोजेमा नेपाल त्यसका लागि लचिलो हुनुपर्छ। त्यस अवस्थामा नेपालले भारत र पश्चिमलाई नचिड्याइकन चीनप्रति पनि सद्भाव देखाएको ठहर्छ। चिनिया सुरक्षा पहल कसरी अगाडि बढ्छ भनी नेपालले चनाखो भएर अवलोकन गर्नु जरुरी छ। चीनले प्रस्ताव गरे झैँ संयुक्त राष्ट्रसङ्घको बडापत्रको मर्मलाई आत्मसात गर्दै जीएसआईले गैर सामरिक सुरक्षामा मात्र आफूलाई सीमित राखेछ भने नेपालले यसमा जोडिन हिचकिचाहट नदेखाए पनि हुन्छ। तर यो औपचारिक सैन्य गठबन्धनमा परिणत भएछ भने आफ्नो रणनीतिक स्वायत्ततालाई सुरक्षित राख्नका लागि नेपालले जीएसआईलाई पूर्ण परित्याग गर्नुपर्छ। हुन त नेपालले अहिलेको जस्तो निष्क्रिय असंलग्नताको साटो सक्रिय बहुसंलग्नता, मल्टी अलाइनमेन्टको नीतिलाई कार्यान्वयन गर्नुपर्ने हो। तर नेपालको कम्प्रिहेन्सिभ नेसनल पावर कमजोर रहेकाले बहुसंलग्नताको नीतिलाई नेपालले थेग्न सक्ने देखिँदैन।